Warm welcome you all to channel MIT MIT, that is Math is Tricky.
Question number 8 is find the coordinates of a point which is equidistant from 4 points O, A, B and C, where O is origin and A, B and C are points on X, Y and Z axis respectively at a distance A, B, C from origin. Now we have to find the coordinates of a point. कुनै पोइन्ट छ त्यसको कोअर्डिनेट्स हामीले निकाल्नु छ। सो के गर्ने होला? First tell me how to solve. हेरौँ। सो यसमा सुरुको लागि हामी के गर्छौँ, सोलुसनतिर लाग्यौँ। सो सोलुसनमा हामी के गर्छौँ, मानौ let the point be the moving point जसको कोअर्डिनेट हामीले निकाल्नु छ। Let the point is P x comma y. So by question what we are given? O is given origin, so O equals how much? 0 0 0. What about A? A equals how much? Anybody?
A 0 0.
Very good. So it is on x-axis, so at a distance A from origin, so A 0 0. Very good. Next, what about B?
0 B 0.
Very good. That's correct. So now, similarly, tell me for C. What will be the value of C?
0 0 C.
Very good. That's correct. So now, one more condition we are given. What is that? के छ condition?
Equidistant.
Equidistance. त्यो भन्न खोजेको के हो त?
OP, AP, BP र CP equal हुन्छ होला sir.
Yes, that's correct. OP equals AP equals BP equals CP. अब के गर्ने भने दुईटा दुईटा लिएर टु एट अ टाइम ओरिजिनसँगबाट लियौँ। पहिला OP equals AP लियौँ, OP equals BP लियौँ, OP equals CP लियौँ अनि सल्भ गरौँ। Let's see what we are getting. Please all of you solve. अब के गर्ने, वान एट अ टाइम हेरौँ त। टेकिङ OP equals AP, पहिला OP equals to AP लिने एन्ड सल्भ गर्ने त्यसलाई डिस्टेन्स फर्मुला लाएर। त्यसपछि के गर्ने, take OP equals BP and then solve. Then OP equals CP लिने, सल्भ गर्ने। And now tell me what is the value of X, Y, Z. तिनटै एन्सर आउँछ। All of you please go ahead. X equals A by 2, B, Y equals B by 2, C by 2. ROE को answer छ very good, that's correct. Nitin को पनि एन्सर छ A by 2, B by 2, C by 2. So that's correct. Thank you so much. So this is the answer that we'll get. है त। हेरौँ त हाम्रो एन्सर के आउँछ, x equals A by 2 आउँछ। You can check here, y equals B by 2 and z equals C by 2. So के गर्ने, फर्स्टमा यहाँ हामी OP के गरौँ, OP equals के गर्ने, AP लिएर डिस्टेन्स फर्मुला लगाइदिउँ। सो कति आउँछ, OP को डिस्टेन्स कति हुन्छ O र P निकाल्दाखेरि। सो x square कति आउँछ, म एउटा गरेर देखाइदिन्छु। So you can see here. So जता गरे पनि भयो, यही गरिदिउँ र x square plus y square plus z square. त्योभन्दा अगाडि यहाँ स्क्वायर गरिदिए पनि हुन्छ, स्क्वायरिङ बोथ साइड, जसले गर्दाखेरि रुट लेख्नु पर्दैन। OP भनेको यो भयो होइन त, AP गर्दाखेरि के आउँछ त, A र P, P भनेको त कति छ, x by z छ भनेपछि कति आउँछ यहाँ, ब्राकेट x minus a को होल स्क्वायर प्लस कति आउँछ, y square plus z square होइन त। Y square y square y square and z square, y square z square काटिन्छ। अब हेरौँ के आयो त, यसलाई सिम्प्लिफाई गरेर हेर। यसलाई सिम्प्लिफाई गरौँ त के आउँछ, यहाँ आयो x स्क्वायर भयो लेफ्ट ह्यान्ड साइडमा। सो अनि राइट ह्यान्ड साइडमा a minus b को होल स्क्वायर खोलिदिउँ। So a x square minus 2a x plus ए स्क्वायर आउँछ। सो फेरि एक्स स्क्वायर र एक्स स्क्वायर काटिन्छ। अब कति भयो त? 2ax equals कति? ए स्क्वायर। ए र ए काटियो, एक्स इक्वल्स टु कति आयो त? A by 2। This is our answer first. Similarly हामीले वाइ र जेड निकाल्न सक्छौँ। सबैले बुझ्यो?
सर, यसको ग्राफ कस्तो होला?
अब ग्राफ जस्तो बनाउने भने पखमा ट्राई गर्छु। 3D चाहिँ सम्झिने, ठ्याक्कै सम्झौँ, हाम्रो रुमको कर्नरलाई सम्झौँ है। सो कर्नरबाट कुनै पोइन्ट पी भनेको स्पेसमा छ, हात उठाएर कहीँ पी राखिदिने, यस्तो हात उठाउँ, यो पी देखिन्छ नि होइन, यो मेरो हात यसरी उभिरहेको छ, यो कहीँ छ। सो यो पी पोइन्ट, अब यसको कुनै पोइन्ट फेरि ए छ एक्स एक्सिसमा, एउटा कर्नरबाट अलिकति एउटा वालतिर गयो भने ए देखिन्छ। सो जस्ट अहिले ग्राफ चाहिँ बनाउन खोजौँ। सो 3D भएकोले अलिकति हामीले चाहिँ यसमा ग्राफ चाहिँ यस्तो बनाउन ट्राई गर्दाखेरि जस्तो सिम्पल हेरौँ त, यो यस्तो भयो क्या होइन, यहाँ चाहिँ यो एक्स एक्सिस होइन, यो वाइ एक्सिस, यहाँ भयो जेड एक्सिस होइन। सो यो भयो ए, यहाँ ए रहेको छ, यहाँ वाइमा कहीँ बी छ, जेडमा कहीँ के छ, सी छ। अब पी भनेको स्पेसमा छ, स्पेस भनेको मैले भने नि मेरो हात यसरी उठाएर देखाइरहेको छु, देखिन्छ, यो स्पेसमा छ। सो त्यो पीसँग सबै जोडिएको छ। सो यहाँ ओरिजिन भइहाल्यो, यो ओ ओरिजिन। सो यहाँबाट सबैसँग इक्वल हुने गरी पी बसेको छ कि यहाँ कहीँ पी होला स्पेसमा, मानौ यो पी भयो है। सो यो पी हो भने यो यस्तो भयो, ओ ओ ओ पी भयो, ओ अनि एपी भयो, सो यो पिसी भयो अनि यो पिबी भयो क्या। यो सबै डिस्टेन्स इक्वल छ, यो स्पेसमा छ है। त्यो स्पेसमा त्यो इमेजिन गर्नु पर्यो, माथि मेरो हात छ, त्यो एबिसीबाट इक्वल डिस्टेन्समा परिरहेको छ। Is it clear? यो फिगर यस्तो बन्न जान्छ। केही छ अरू? सो यो भयो हाम्रो फिगर। यसरी हामी चाहिँ यो रफ फिगर 3D भएकोले इमेजिन गर्नु पर्यो। पी भनेको पोइन्ट कहीँ स्पेसमा छ। Now move to next question. So next क्वेसनमा लागौँ। Our required point is A by 2, B by 2, C by 2 लेखिदिएको छ है त। Now ready for next question. ल हेरौँ, अब नेक्स्ट क्वेसनमा जानुभन्दा अगाडि म सेक्सन फर्मुला जस्ट रिकल गर्छु एकचोटि। What is section formula? So section फर्मुलाको बारेमा अलिकति कुरा गरौँ अनि त्यसपछि हामी फेरि देखिरहेछ है स्क्रिन। अब स्क्रिन सेयर गर्छु फेरि। अहिलेकै स्क्रिनमा हामी सेक्सन फर्मुलामा थियौँ। स्क्रिन देखाएको छ सबैले? अहिलेसम्म हामीले डिस्टेन्स फर्मुला मात्र युज गर्यौँ। Now will move to section formula. Section फर्मुलामा हेरौँ त के हुन्छ। सुरुमा मैले लेखिदिएको छु यहाँ इन्टरनल डिभिजन। सो त्यसको फर्मुला कस्तो हुन्छ? पी र क्यू कुनै दुईटा पोइन्ट छन् भने पी र क्यूलाई जोड्यो भने एउटा लाइन बन्छ, त्यो लाइनलाई कुनै पोइन्ट आरले डिभाइड गर्छ। त्यो भित्र पी र क्यूको भित्र आर भन्ने पोइन्ट छ। अब हेरौँ, एम is to an रेसियोमा डिभाइड गर्छ। पिआर भनेको एम भयो अनि क्युआर भनेको एन रेसियो भयो भने अब आर को कोअर्डिनेट्स निकाल्नु पर्यो भने कसरी गर्छौँ? आरएक्सवाइजेड जुन छ यसको कोअर्डिनेट्स कसरी निकाल्छौँ? यो हो फर्मुला, सेक्सन फर्मुला भन्छ यसलाई। इन्टरनल किन भनियो? यो इन्टरनल किन भनियो? आर भनेको पोइन्ट जुन छ त्यो पी र क्यू को बिचमा छ। नेक्स्ट, अब यसलाई नै एक्सटर्नल फर्मुलामा के हुन्छ हेरौँ त। एक्सटर्नल डिभिजन भयो भने पी आर चाहिँ बाहिर गइदिन्छ कि क्यू पी र आर यस्तो भयो, यो क्यू पी क्यू भन्दा बाहिर चाहिँ के हुन्छ? आर हुन्छ, डिभाइडर बाहिर हुन्छ। सो अघिकै रेसियो पिआर कति हुन्छ? एम, अनि क्युआर एन रेसियो सेम हुन्छ, ध्यान दिने। अब यो केसमा हामी आरएक्सवाइजेड एक्सटर्नल डिभिजनको केसमा के गर्छौँ? सिम्पली अघिको जुन फर्मुला हाम्रो थियो प्लसवाला, त्यसमा के गरिदिन्छौँ? माइनस। Is it clear? सबैले बुझिरहेछ? स्क्रिन देखिया छ है? स्क्रिन देखिया छ कि छैन?
देखेको छ।
देखिएछ, गुड। सो के अब केही कमेन्ट आएको छ, म एकचोटि हेर्छु कमेन्टमा कसले के लेखाएको छ। सो यो भयो हाम्रो दुईटा formula. Yes sir, thank you Shreyas. So please reply गर्ने, कमेन्टमा लेखे पनि हुन्छ त्यस्तो। यो भयो हाम्रो फिगर। एकचोटि सारौँ, राम्ररी बुझ्ने। जुन पोइन्ट डिभाइड गर्छ त्यो भित्र छ भने इन्टर्नल मिन्स इनसाइड हुनु पर्यो। If the point which divides is inside the given two points, the division is internal division. Sometimes in question nothing is given है, कहिलेकाहीँ क्वेसनमा इन्टर्नल एक्सटर्नल केही पनि भन्दैन। In that case always we have to use the formula of internal division. So केही पनि भनेको छैन भने it is internal division है। सो त्यो सम्झ बुझ्ने। अब हामी प्रब्लमतर्फ लाग्छौँ। यसमा बेस्ट, अब सेक्सन फर्मुलामा बेस्ट प्रब्लम म गराउँछु। Now please यो सारिसक्यो अब सबैले। त्यो एक्स्ट्रा टाइम धेरै नदिउँ, मैले त्यो रेकर्ड गरेर पठाइदिन्छु ग्रुपमा। बुझ्ने चाहिँ काम गरौँ, बुझ्ने काम, फर्मुलाहरू सबै आउँछ, म रेकर्ड गरेर यसलाई पठाइदिन्छु ग्रुपमा। नाउ फेरि okay, now move to next स्लाइडमा जाउँ। के रहेछ हाम्रो? Okay, question is here, question number 9। सबैजनाले please all of you read the question and try to solve it, find the answer. Two answer will get है। एक्सटर्नल र इन्टर्नल दुइटै गर्नु छ, रेसियो डिफ्रेन्ट डिफ्रेन्ट रेसियो दिएको छ, पोइन्ट सेम छ। सो ल ट्राई गरेर हेरौँ त के छ एन्सर, के आउँछ। प्लिज सबैजना ट्राई गर्ने। म यहाँ हिन्ट चाहियो भने म लेखिदिन्छु। सो जस्ट पोइन्टलाई मानिदिउँ, R X Y Z, X one Y one, X two Y two, X three Y three, X two Y two, X अनि जेड टू दिइरहेछ। M is to N ratio पनि 1:2 दिएको छ इन्टर्नलको लागि। So please try, let's try and get the answer, correct answer. सबैजनाले गर्ने। म सिमिलर टाइप्सको प्रब्लमहरू गराइदिन्छु। सो अब यस्तै यस्तै एक दुईवटा क्वेसन छ, आफै ट्राई गर्ने। सबैजनाले ट्राई गर्ने, सबैजनाले ट्राई गर्ने, एन्सर के आयो भन्ने। सबैजनाले ट्राई गर्ने। धेरै यहाँ अनिल शाहको भिडियो अफ देखिरहेछ, अनिसको भिडियो अफ देखिरहेछ, भिडियो अन सबैले अन गर्ने। अन्जन कोइरालाको भिडियो अफ छ त्यहाँ, भिडियो अन गर्ने, सबैले भिडियो अन गर्ने, सबैले ट्राई गरौँ। So what's the answer? Anybody have you got answer? Similar क्वेसनहरू बुकमा छ, मैले फोटो खिचेर पठाइसकेको छु। सो त्यो क्वेसनहरू आजको क्लास सकेपछि ट्राई गर्ने। Okay, very good. So I think I have got the answer. So Ranjan Shah, he has got the answer as 1 minus 2 by 3 and 3, and for next the answer is 1 comma 10 comma 3. Ranjan Shah, thank you so much. Please, from others also I hope the same answer. If it is right, others please, please do, and you can show your answer also. You can share a screen. Photo त्यो देखाउँदा हुन्छ, गरेको छ भने आफ्नो भिडियो अन गरेर, सबैले भिडियो अन गरेकै छ, देखाउँदा हुन्छ, सेयर गर्दा पनि हुन्छ, फोटो खिचेर सेयर गरे पनि हुन्छ, अरूले पनि हेर्न पाउँछन्, अरूलाई पनि सपोर्ट हुन्छ। प्लिज सबैजनाले ट्राई गरौँ। Okay, so now let me show what we are getting there. So simple छ यो फर्मुला छ यहाँ। फर्मुला कसैले गाह्रो भएको छ भने मैले फर्मुला लेखिदिएको छु, अनि यसरी सिम्प्लिफाई गरौँ, एन्सर आउँछ 1 comma minus 2 by 3 comma 3. This is the first answer. Now for external division, so external division we have the answer also. See here, you can see here I'm just showing the answer. Solution is here on the screen. So use the section formula for internal and external division.
So that you will get the answer. Did you get the same answer? All of you? My dear students, are you doing?
Yes, sir.
Keep on trying. Okay, so I think, yeah, very good, very good. Your active participation is needed. Learning by doing. Yes, sir. Shreyas told yes, sir. Very good. Please do and check your answer. The solution is on your screen. Should I move to next question? मैले बुकबाट तिमीहरूको सिमिलर टाइप्सको क्वेसन, जुन डिफ्रेन्ट टाइप्सको क्वेसन छ त्यो गरिदिएको छु। Now so all of you see here. Now stop doing. See on the screen. Mid point formula. म यहाँ लेख्दैछु मिड पोइन्ट फर्मुला। P र Q छ, दुईटा पोइन्ट छ। सो त्यो P र Q लाई जोड्यो भने एउटा लाइन बन्छ। अब यसलाई बिचबाट डिभाइड गर्ने, P र Q को ठ्याक्कै बिचमा पर्ने, that is called mid point. So what is the mid point formula? Anybody? If you know, please, you can try.
X1 plus by 2
X1 plus x2.
And y1, y1, yeah, y1 plus y2, z1 plus z2.
and so on, y1 plus y2.
Yes, thank you. Yeah, that's correct.
Z1 plus Z2 by 2.
Very good. Just यसमा हामी z coordinate थप्छौँ है त। This is our formula, and now we'll try to solve one problem. Please see on the screen, there is a question for you all. My dear students, please try and tell me the answer. Okay, let's check the answer. It's very simple. So just for language, I'm writing here how to solve the with full language. So you can check your screen. So the full solution is there with language, so that you will get full marks. So my dear students, for language, you can see here, just use the formula. So correct answer is -1, comma 2, comma 3. It's very easy, isn't it? Yeah. So one more comment is there. Let me read that. Yes, Manish wrote the answer -1, 2. But Manish, please you correct that it is not -3 by 2, it's plus 3 by 2. If needed, I will show you. Manish, can you listen me? It's not minus, it is plus 3 by 2. So we can just check here. Here Z1, Z2. So 6 minus 3, 3 by 2 is correct. Okay, so now let's see the next question. Here it is. The next question is on your screen. It's here. So all of you, please read the question and try to solve. Any problem, you can just share with me. So read the question. It is on your screen and it reads like this. If A coordinates 3, comma 4, comma 5, B with coordinates -1, comma 2, comma 0, and C is -3, comma 4, comma -2 are vertices of a triangle ABC. Find the length of the median joining the vertex A and the middle point of its opposite side. Hope you understood this. If needed, I'll draw the figure and show for you. So those who have confusion, they can see on the screen. Here is the figure. My dear students, see the figure if you have confusion, and if you don't have confusion, you can try by yourself. See, the figure is on your screen so that you can solve it by yourself. Now, still, if you need, I will explain more. So the figure is on your screen, so I think you can solve. Yeah, the middle point M here, it is the solution also. So first line I have written. So after that you can find. Please go ahead.
Root under 62.
Root under. So let me check that. That's yeah. So I'm getting here comments also. So let me read that. So that, okay, that's good. First, let me show the solution. So by distance formula, we have the length AM as square root of 62. So is it clear? It's very simple. Let's find the midpoint first by midpoint formula. That's it will be here -2, comma 3, comma -1, and then by using distance formula, we'll get square root of 62. Units is your answer. Is it clear? So we have two comments here there. So under root under 62, that's Rajan Shah, that's very good. My dear students, very good. So square root of, yes, 62 power 1 by 2, that's also right. Nitin wrote that. So thank you so much. Thank you so much. Now let's move to next question. Should I have got answer, all of you? It's very simple. Now, so I'm going to next question. Question number, yeah. So let me read the question. One more comment and then, yes, sir. Shreyas told yes, sir. So thank you. Obviously, I'll move. Okay, so now the next question is here on your screen. The question is here. Let's check it out. So the question is here on your screen. XY plane भनेको z equals 0 हो, त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो, अरू त्यो चाहिँ खास केही कुरा पोइन्टहरू छैन। त्यो चाहिँ मेन हामीले जान्नुपर्ने त्यो कुरा हो। त्यो जानिसकेपछि त त्यसपछि केही छैन। सो यो हाम्रो भयो। मैले अब भन्नुपर्ने कुरा भनेको एउटा, अब अर्को बुकमा क्वेसनहरू छ जस्तो YZ plane छ हैन, ZX plane छ, त्यस्तो क्वेसनहरू आफै ट्राई गर्ने है। सो यसमा मैले भन्नु खोजेको के थियो भने खालि यहाँ एउटा पोइन्ट चाहिँ यो चाहिँ ध्यान दिने, हामीले यहाँ यो जुन छ नि यो माथि लेखेको क्वेसनमा, so can you see here, यो मैले कलर यो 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 चाहिँ हो, यो चाहिँ जरुरी छ कि हामीलाई चाहिने। यो XY plane means z equals 0, XY plane means यो सम्झिने, XY plane means z equals 0। अब त्यसरी नै ZX plane भन्छ, सो के हुन्छ सिमिलरली के भन्ने छ, y equals to 0। यस्तो क्वेसन बुकमा छ है गर्ने। अब मानौ कि यो पोइन्ट निकाल्नु पर्यो भने के गर्ने, पोइन्ट निकाल्नु पर्यो भने त्यस्तो क्वेसन छ है, टु फाइन्ड पोइन्ट के गर्ने ल भन त, एनीबडी?
यही M1 M A N र M निकालिसकेपछि अब त्यहाँ अर्कोमा एक्स र वाइको गर्ने फर्मुला
सेक्सन फर्मुला लगाइदिने हो किन हो। अब यो एम र एन आइसकेपछि के गर्ने, सेक्सन फर्मुला लगाइदिने। एक्स को लागि सेक्सन फर्मुला लगाइदियो, वाई को लागि सेक्सन फर्मुला लगाइदियो, त्यहाँ एम को भ्यालु 7 लेख्ने अनि एन को भ्यालु 8 लेख्ने, एन्सर आउँछ, राइट? सो यो चाहिँ हामीले गर्नुपर्छ। सो now अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन म लिँदैछु, यहाँ छ, ल हेरौँ, सबैको स्क्रिनमा छ, एकदम राम्रो क्वेसन छ, ट्राई गरौँ। नम्बर 13, म ठ्याक्कै 5 मिनट अगाडि छोडिदिन्छु यो। ओके, सो यो लास्ट क्वेसन आजको लागि हाम्रो 13 नम्बर। अरू क्वेसनहरू ट्राई गर्ने, लास्ट क्वेसन आजको लागि सल्भ गरौँ। Question number 13, please all of you solve this. See the answer also here on your screen, my dear students, you can see here. So I have done in short. Look here on your screen, you can see there. What is the ratio? Anybody? What is the ratio? हेरौँ त रेसियो के आउँछ गर्ने, -1/2।
-1 by
Very good. So यहाँ मैले सोल्युसन गरिदिएको छु, हेरौँ। गर्ने के हो भने त्यो पोइन्टलाई एक्स वाइ जेड मान्यो अनि सेक्सन फर्मुला युज गरिदिने, एम is to an नै राखेर। सो सेक्सन फर्मुला युज गर्दाखेरि हाम्रो आर को भ्यालु आउँछ, यहाँ स्क्रिनमा हेर देखिन्छ, त्यो आर भनेको point, yeah good. So let me read. So R को जुन पोइन्ट आउँछ त्यो भनेको कति आउँछ, यहाँ मैले निकालिदिएको छु। त्यो पोइन्ट कहाँ पर्छ अरे, प्लेनभित्र छ। सो प्लेन भनेको एक्स वाइ जेड को भ्यालु जुन सेक्सन फर्मुलाबाट आउँछ नि त्यो नै एक्स वाइ जेड को भ्यालु हुन्छ, त्यो सेटिस्फाई गराउने। ओके, सो सेक्सन फर्मुला यो आइसक्यो, रेसियो आइसकेपछि यहाँ छ सोलुसन, हेरौँ कन्टिन्युड सोलुसन यहाँ छ। सेक्सन फर्मुला आइसकेपछि के अरे रेसियो आइसकेपछि सेक्सन फर्मुला युज गर्ने, एन्सर आउँछ x equals 1, y equals -2 and z equals -7। यहाँ मैले नोट एउटा लेखिदिएको छु, ध्यान दिने। नेगेटिभ आयो भने एक्सटर्नल डिभिजन हुन्छ, डाइरेक्ट 1 र 2 लिएर एक्सटर्नल फर्मुला लाउन पाइन्छ। माइनस आयो भने रेसियोमा त्यहाँ चाहिँ माइनसलाई नेग्लेक्ट गर्ने, एक्सटर्नल फर्मुला लाए पनि हुन्छ है त। माइनसको अर्थ एक्सटर्नल फर्मुला लाऊ भने हो, होइन भने -1 2 त्यो लिएर गरे पनि एन्सर आउँछ। Okay class.
Sir, अहिलेको पेज एकचोटि देखाउनु।
यो एन्सर देखाएको छैन?
Previous page.
योभन्दा अगाडिको हेरौँ त। सक्यो? यहाँ एन्सरहरू आइरहेछ, राजन शाह अघिकै एन्सरहरू आयो। ल, अब यहाँ मैले त्यसपछि अब यो रेसियो आइसकेपछि सेक्सन फर्मुला लाउने अनि एक्स बाई जेडको भ्यालु निकाल्ने। रेसियो आइसक्यो, यहाँ चाहिँ x by z section formula आएर गर्ने, ट्राई गर्ने घरमा आएन भने नेक्स्ट क्लासमा सोध्ने। म यहाँ 7बाट हामीले सुरु गरेका थियौँ यो 7 क्वेसन नम्बर, त्यहाँबाट म अगाडि आउँदैछु। 7 यो यसरी डिस्टेन्स फर्मुला आएर सल्भ गरेका थियौँ। सो यो थियो हाम्रो सोल्युसन। त्यसपछि
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.